नमस्कार साथीहरू, यो हो तपाई हाम्रो घर यानि कि पृथ्वी। तर के तपाईलाई थाहा छ तपाई हाम्रो घर रहेको हाम्रो पृथ्वीको एक डार्क साइड पनि रहेको छ, जसको बारेमा धेरैलाई थाहा नै छैन। यो तस्बिरलाई हेर्नुहोस्। यो हो तपाई हामीले देख्दै र पढ्दै आएको पृथ्वीको तस्बिर। यो तस्बिरमा हाम्रो पृथ्वीका सबै महादेशहरूलाई समावेश गरिएको छ। पृथ्वीको यही भागमा 70% भन्दा बढी जनसङ्ख्या रहेको छ, जसमध्ये एसिया महादेश अन्तर्गत तपाई हामी बस्दछौँ। तर अब यो तस्बिरलाई हेर्नुहोस्। यो हो पृथ्वीको अर्कोपट्टिको भाग। के तपाईले यहाँ केही फरक पाउनुभयो? पृथ्वीको यस भागमा कुनै पनि ठुलो महादेश छैन, जबकि यहाँ समुद्र छ, जसलाई हामी प्यासिफिक ओसनको नामले चिन्दछौँ, यानि कि प्रशान्त महासागर। यति मात्रै होइन, प्रशान्त महासागर हाम्रो पृथ्वीको सबभन्दा ठुलो महासागर हो, किनकि प्रशान्त महासागरले हाम्रो पृथ्वीको कुल क्षेत्रफलको लगभग 30% क्षेत्रफल ओगटेको छ। यस महासागरको कुल क्षेत्रफल 165.2 मिलियन वर्ग किलोमिटर रहेको छ। यो भनेको हाम्रो पृथ्वीका सम्पूर्ण 7 महादेशहरूको कुल क्षेत्रफल भन्दा पनि बढी हुन्छ। यो महासागर यति ठुलो छ कि यो मङ्गल ग्रह भन्दा पनि ठुलो छ, किनकि मङ्गल ग्रहको कुल क्षेत्रफल 144.8 मिलियन वर्ग किलोमिटर मात्रै छ। तर आखिर किन यति विशाल एरियामा फैलिएको प्रशान्त महासागरमा एउटा पनि ठुलो महादेश छैन त? आखिर किन पृथ्वीको सबभन्दा ठुलो समुद्र यति खाली छ? आजको भिडियोमा हामी यही विषयमा रहेर तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। यो हो ओल्ड म्याप। यो नक्सालाई तपाईहरूले स्कुलमा पढ्दा कैयौँ पटक देख्नुभएकै होला, तर के तपाईले कहिल्यै यो म्यापलाई ध्यानपूर्वक हेर्नुभएको छ? किनकि यहाँ देखिने यी सबै कन्टिनेन्टहरू कुनै पजल पिस जस्तै देखिन्छन्। यदि यिनीहरूलाई मिलाएर हेर्ने हो भने कुन महादेश कहाँबाट छुट्टिएर बनेको हो त्यो सजिलै थाहा पाउन सकिन्छ। यहाँ हेर्नुहोस्, हाम्रो पृथ्वीका यी 7 महादेशहरू एक आपसमा कसरी मिल्छन् त? वैज्ञानिकहरूका अनुसार आजभन्दा लगभग 200 मिलियन वर्ष अगाडिसम्म पृथ्वीका यी सबै महादेशहरू एक आपसमा समाहित थिए, जसलाई प्यान्जिया नामले चिनिन्थ्यो। यसको कुल क्षेत्रफल लगभग 200 मिलियन वर्ग किलोमिटर रहेको थियो। यही ग्रेट कन्टिनेन्टको वरिपरि प्यान्थालासा नामक विशाल सामुद्रिक क्षेत्र रहेको थियो, जसलाई वैज्ञानिकहरूले the great super ocean नाम दिएका छन्। आजभन्दा लगभग 200 मिलियन वर्ष अगाडि हाम्रो पृथ्वीमा भएको टेक्टोनिक प्लेटको हलचलका कारण प्यान्जिया टुक्रिएर फैलने क्रमको सुरुवात भयो। प्यान्जिया नामक सुपर कन्टिनेन्ट टेक्टोनिक प्लेटको हलचलको कारण टुक्रिएर पृथ्वीका 7 महादेशहरूको उत्पत्ति भएको हो। प्यान्जिया नामक सुपर कन्टिनेन्ट टुक्रिएको तथा प्यान्थालासा नामक समुद्र पनि टुक्रिएको तथ्य सर्वप्रथम जर्मन साइन्टिस्ट अल्फ्रेड भ्यागनरले सन् 1912मा पत्ता लगाएका थिए। उनले त्यो समयमा यसलाई एक सिद्धान्त मार्फत बताएका थिए, जसलाई कन्टिनेन्टल ड्रिफ्ट थ्योरीको नामले समेत चिन्ने गरिन्छ। यस सिद्धान्तमा उल्लेख गरिए अनुसार पृथ्वीका सबै महादेशहरू समय समयमा विखण्डित हुने र फेरि मिल्ने कार्य चलिरहन्छ। यसै प्रकारले प्रत्येक केही करोड वर्षको अन्तरालमा पृथ्वीको जियोलोजिकल अपियरेन्स बदलिन्छ। यो प्रक्रिया पृथ्वीको उत्पत्तिदेखिको समयदेखि नै यानि कि आजभन्दा लगभग 4.5 अर्ब वर्ष पहिलादेखि नै चलिरहेको छ। यति मात्रै होइन, वैज्ञानिकहरूले गरेको एक अध्ययन अनुसार आजको समयसम्म आइपुग्दा हाम्रो पृथ्वीमा 3 पल्टसम्म महादेशहरू मिल्ने र विखण्डित हुने क्रम चलिरहेको छ। यो प्रक्रिया यसै गरी लगातार चलिरहेको छ र आगामी समयमा पनि यसरी नै चल्ने तर्क वैज्ञानिकहरूको रहेको छ। अब तपाईलाई लाग्ला, आखिर के कारणले हाम्रा यति ठूला ठूला महासागरहरू यताउति चल्छन् त? यो प्रश्नको जवाब पनि अल्फ्रेड भ्यागनरको कन्टिनेन्टल ड्रिफ्ट थ्योरीमा नै उल्लेख गरिएको छ। अल्फ्रेड भन्छन्, यसो हुनुको प्रमुख कारण भनेको हाम्रो पृथ्वीमा रहेका टेक्टोनिक प्लेटहरू हुन्। पृथ्वीमा रहेका टेक्टोनिक प्लेटहरूलाई पृथ्वीको मेन्टल र कोरबाट उत्पन्न हुने रेडियो एक्टिभ मेटेरियलको हिटले ऊर्जा प्रदान गर्दछ र यी यताउता सर्दछन्। वैज्ञानिकहरूका अनुसार पृथ्वीका टेक्टोनिक प्लेटहरू एक आपसमा नजिकिने र टाढिने क्रममा यी फरक फरक क्षेत्रमा फैलिन्छन्। यदि दुई वा दुईभन्दा बढी टेक्टोनिक प्लेटहरू एक आपसमा टाढिँदै छन् भने यसलाई डाइभर्जन बाउन्ड्री भनिन्छ।
यस प्रक्रियामा टेक्टोनिक प्लेटहरू एक आपसमा टाढिने भएकोले दुई टेक्टोनिक प्लेटहरूको बीचको भागमा नयाँ समुद्रको निर्माण हुन्छ। यही प्रक्रियाको कारण आजभन्दा लगभग 200 मिलियन वर्ष पहिला प्यान्जिया महादेश हुँदा रहेको एउटै मात्रै महासागर प्यान्थालासा टुक्रिएर प्रशान्त महासागर, हिन्द महासागर, आन्ध्र महासागर, सुमेरु महासागर र कुमेरु महासागर बनेका थिए। पछिल्लो समयमा प्रकाशित गरिएको एक अध्ययनको रिपोर्टमा उल्लेख गरिए अनुसार अहिले अफ्रिका महादेश पनि दुई भागमा टुक्रिरहेको छ। यही टुक्रिएको बीच भागमा नयाँ समुद्रको निर्माण हुने क्रम पनि चलिरहेको छ। यो त भयो पृथ्वीको टेक्टोनिक प्लेट टुक्रिएर नयाँ महासागर बन्ने प्रक्रिया। तर यसरी छुटेका दुई टेक्टोनिक प्लेटहरू एक आपसमा मिल्ने कार्यलाई भने कन्भर्जन बाउन्ड्री भनिन्छ। यस प्रक्रियामा दुई टेक्टोनिक प्लेटहरूको टकराव र दबावका कारण हिमालय र अग्ला अग्ला पहाडहरूको उत्पत्ति हुन्छ। यही प्रक्रियाको कारण इन्डियन टेक्टोनिक प्लेट र युरेसियन टेक्टोनिक प्लेटको टकरावका कारण हिमालय पर्वत श्रृङ्खलाको उत्पत्ति भएको थियो। त्यसो त आजभन्दा लाखौं वर्ष अगाडि जोडिएका यी टेक्टोनिक प्लेटहरूको दबाव आजसम्म पनि चलिरहेको विश्वास वैज्ञानिकहरूको रहेको छ, किनभने यही प्रक्रियाको निरन्तरताको कारणले हाम्रा हिमालयहरूको उचाइ प्रत्येक वर्ष औसतमा 2 सेन्टिमिटरको दरले बढिरहेको छ। त्यसो त टेक्टोनिक प्लेटहरूको टकराव सामान्यतया सामुद्रिक क्षेत्रमा हुने गरेको छ, किनभने हाम्रो पृथ्वीको एक सामुद्रिक क्षेत्रमा एक त्यस्तो ठाउँ पनि छ जहाँ पृथ्वीका सबै टेक्टोनिक प्लेटहरू एक ठूलो टेक्टोनिक प्लेटमा आएर मिल्दछन्। यो ठाउँ हाम्रो पृथ्वीको सबभन्दा ठूलो महासागर यानि प्रशान्त महासागर अन्तर्गत पर्दछ। यस महासागरको भित्र हाम्रो पृथ्वीका सबै टेक्टोनिक प्लेटहरू प्यासिफिक टेक्टोनिक प्लेटसँग आएर ठोकिएका छन्। यसरी प्यासिफिक टेक्टोनिक प्लेटसँग अन्य विभिन्न टेक्टोनिक प्लेटहरूको टकरावका कारण यस महासागरको वरिपरि एक ज्वालामुखी क्षेत्र बनेको छ, जसलाई हामी रिङ अफ फायर नामले चिन्दछौँ। यसलाई तपाईले यो नक्सामा देख्न सक्नुहुन्छ। यो यस्तो देखिन्छ कि यसले प्रशान्त महासागरलाई चारैतिरबाट ढाकेको छ, जसले प्रशान्त महासागरलाई ढाकेर सिमानाको काम जस्तै गरेको देखिन्छ। तर यो पट्टी जस्तै देखिने बेल्ट रिजन 40,000 किलोमिटर भन्दा बढी लम्बाइ भएको र लगभग 500 किलोमिटर फराकिलो यानि चौडाइ भएको छ। यसले प्रशान्त महासागरलाई चारैतिरबाट घेरेको छ। यो रिङ अफ फायर नामक क्षेत्र ज्वालामुखी क्षेत्र हो। यति मात्रै होइन, भूकम्पीय घटनाहरू समेत यस क्षेत्रमा एकदमै धेरै हुने भएकोले यस क्षेत्रलाई पृथ्वीको सबभन्दा अनस्टेबल क्षेत्र पनि भनिन्छ, जहाँ भएका कैयौँ टेक्टोनिक प्लेटहरूको दबावका कारण यसै क्षेत्रमा पृथ्वीमा जाने ज्वालामुखी विस्फोटका घटनाहरूमध्येमा 75% भन्दा बढी ज्वालामुखी विस्फोटका घटनाहरू त यसै क्षेत्रमा हुने गरेका छन्। यति मात्रै होइन, हाम्रो पृथ्वीमा जाने 95% भूकम्पीय घटनाहरू पनि यसै क्षेत्रमा जाने गरेका छन्। हाम्रो एसिया महादेश अन्तर्गत रहेको जापान पनि यसै क्षेत्र अन्तर्गतमा पर्दछ, जहाँ प्रत्येक वर्ष 1500 भन्दा बढी भूकम्पीय घटनाहरू हुने गरेका छन्। त्यसैले गर्दा प्रशान्त महासागरमा एउटा पनि ठूलो महादेश नहुनुको प्रमुख कारण अन्तर्गत एक कारणको रूपमा यही रिङ अफ फायरलाई लिने गरिन्छ। वैज्ञानिकहरूका अनुसार प्रशान्त महासागरमा एउटा पनि ठूलो महादेश नहुनुका पछाडि दुईवटा वैज्ञानिक तर्कहरू रहेका छन्। यसको पहिलो कारणका रूपमा वैज्ञानिकहरूले the ring of फायरलाई लिन्छन्। यो म्यापलाई एकपटक हेर्नुहोस्। यहाँ प्यासिफिक ओसनलाई घेरेर रहेको रिङ अफ फायरलाई देख्न सकिन्छ। यही रिङ अफ फायरले सिमाना बनेर अन्य टेक्टोनिक प्लेटहरूलाई प्रशान्त महासागरमा प्रवेश गर्नबाट रोकेको छ। यसलाई अझ स्पष्ट रूपमा बुझ्नका लागि यो म्यापलाई पनि मजाले हेर्नुहोस्। यो म्यापमा सबै महासागरलाई पानी बिना नै देखाइएको छ। यहाँ केवल टेक्टोनिक प्लेटहरूलाई मात्रै देख्न सकिन्छ। यो प्रशान्त महासागरीय क्षेत्र हो। यो पृथ्वीको सबभन्दा ठूलो प्रशान्त महासागरीय टेक्टोनिक प्लेट रहेको छ। यसलाई प्यासिफिक टेक्टोनिक प्लेटको नामले चिनिन्छ। यो टेक्टोनिक प्लेट 103 मिलियन वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यो टेक्टोनिक प्लेट यति ठूलो छ कि यो हाम्रो चन्द्रमा भन्दा 3 गुणाले ठूलो छ। त्यसो त यो प्यासिफिक प्लेट पूर्ण रूपमा पानीले ढाकिएको छ, त्यसैले गर्दा यो पृथ्वीको टेक्टोनिक प्लेटलाई देख्न सकिँदैन। तर जुन जुन ठाउँमा यो टेक्टोनिक प्लेट पृथ्वीको अर्को टेक्टोनिक प्लेटसँग गएर ठोकिएको छ, त्यो ठाउँ भने हामीले स्पष्ट रूपमा देख्न सक्दछौँ, किनभने त्यो क्षेत्रमा टकरावका कारण अग्ला अग्ला पर्वत श्रृङ्खलाहरू र ज्वालामुखीहरूको उत्पत्ति भएको छ। यही क्षेत्रमा रिङ अफ फायर रहेको छ, जुन पृथ्वीका अन्य टेक्टोनिक प्लेट र प्यासिफिक टेक्टोनिक प्लेटको टकरावका कारणले बनेको छ।
जसलाई तपाईँ North American, Eurasian, South American, Caribbean, Antarctican र अस्ट्रेलियन टेक्टोनिक प्लेटहरूमा बनेको रिङ अफ फायरलाई देख्न सक्नुहुनेछ। यही क्षेत्रमा कैयौँ आइल्यान्डहरू समेत रहेका छन्, जस अन्तर्गत जापान र इन्डोनेसिया लगायतका देशहरू पनि यसै क्षेत्रमा पर्दछन्। वैज्ञानिकहरूका अनुसार प्यासिफिक टेक्टोनिक प्लेट बिस्तारै बिस्तारै गर्दै अन्य टेक्टोनिक प्लेटहरूको मुनि दबिँदैछ। यसै कारणले गर्दा प्यासिफिक टेक्टोनिक प्लेट र अन्य टेक्टोनिक प्लेटहरू आपसमा मिसिँदैछन्। यसले गर्दा वैज्ञानिकहरू भन्छन् अबको कैयौँ करोड वर्ष पछाडि पृथ्वीका यी सबै महादेशहरू एक आपसमा मिलेर फेरि सुपर महादेश बन्नेछ। त्यस्तै गरेर प्रशान्त महासागर किन खाली छ भन्ने सन्दर्भमा वैज्ञानिकहरू दोस्रो कारणका रूपमा आजभन्दा लगभग 200 मिलियन वर्ष पहिला जब पेन्जिया सुपर कन्टिनेन्ट टेक्टोनिक प्लेटको टकरावका कारणले टुक्रिएको थियो, त्यो समयमा पनि यही प्यासिफिक टेक्टोनिक प्लेटले हाम्रा सम्पूर्ण महादेशहरूलाई एक आपसमा धकेलेर आजको अवस्थामा ल्याएको हो भन्ने मान्दछन्। यो नक्सामा हेर्नुहोस्, यहाँ प्यासिफिक टेक्टोनिक प्लेटले अन्य सबै महादेशीय टेक्टोनिक प्लेटहरूलाई रोकेर प्रशान्त महासागरमा आउन दिएको छैन। यो प्लेट पानीमुनि रहेको कारणले प्रशान्त महासागरमा यसले अन्य प्लेटहरूलाई आउन पनि दिँदैन र यहाँ आफै त्यस्तो ठुलो महादेश बन्न पनि सक्दैन। त्यसो त प्रशान्त महासागरीय क्षेत्रमा ठुलो महादेश नरहे तापनि यहाँ लगभग 25,000 भन्दा बढी साना ठुला टापुहरू रहेका छन्। भनिन्छ यस प्रकारका आइल्यान्डहरूको निर्माण प्यासिफिक ओसनमा विस्फोटन हुने अन्डर वाटर भोल्क्यानोको कारणले भएको हो। त्यसैले गर्दा यसका यी कैयौँ आइल्यान्डहरू मानव बसोबासका लागि योग्य छैनन् र कतिपय आइल्यान्डहरूमा त भने आजसम्म पनि कोही मानिसहरू पुग्न नै सकेका छैनन्। यति मात्रै होइन, यी आइल्यान्डहरू आकारमा साना रहेका कारणले यिनीहरूलाई ओल्ड म्यापमा समेत देख्न सकिँदैन। त्यसैले गर्दा प्रशान्त महासागरलाई हेर्दा पुरै खाली देखिन्छ। यहाँ पानी नै पानी मात्रै देख्न सकिन्छ, किनभने यतिको धेरै आइल्यान्ड रहे तापनि प्रशान्त महासागरको भव्यताका अगाडि यी मरुभूमिमा रहेको बालुवाको एक कण समान हराउँछन्। साथी हो, तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार हामीलाई कमेन्टमा लेख्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईँहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईँहरू समक्ष बिदा चाहन्छौँ। नमस्कार।